यो फेरि को आयो?
कालो कालो फर्कै साथी साथ पनि भइसक्यो।
केही बेलासम्म घरबारै छैन उमेरै भइसक्यो।
नगर न।
नागा बस्ती उराखै लाग्दा छैनन् कोही तरुनी।
विवेक दाइ
बाइली फुल बिहे भएको छैन म कसो गरू। सोपारी डाँडा घाम दुख्न लाग्यो कोइली करायो।
अघि अघि छ नि त।
सोपारी पाखा घाम दुख्न लाग्यो कोइली करायो। 3500 कट्यो नदुरो आयो नसिङै पलायो। 3500 कट्यो नदुरो आयो।
यहीँबाट रेकर्ड गर न, यताबाट देखिँदैन नि। त्यहाँ कुर्सी माथि गरेर
यही भइगयो हो।
बात गर्नु।
त्यो माइक बजाउन न केटा, देऊ न। हुन्छ पाले पाले गर्छ। होइन, बस्तीका मान्छे किन हल्ला गर्छन्? सबै बाँधिसके। के गर्छ गति?
होइन, के गर्छस्?
भालेपछि चिन्दैन?
पछाडि आएर बस्छ।
ठाउँै थियो
कहाँबाट फर्केको?
बाटै बाटो नि।
अनि झक्किँदै आउँछस् त, के पछाडि आएर बस्छ?
के गर्नु हो त, माथिल्लो बारीमा चाहिँ लगाएको मकै सबै बाँदरले खाएर मरेछ। अलिक सुनि तेरै अनुहार परेका थिए साँडे सबै।
अनि के छ केटा, कुशल तेरो खबर?
ए सबै ठिकै छ, यस्तै छ, बाँचिएकै छ अहिलेसम्म। के गर्नु अनि के हो त, भालेपछि चिन्दैनस् कि क्या हो?
अब पछाडि आएर बस्छ।
पछाडि आँखा छैन तेरो?
आफै रहेनछ तेरो छ।
तिमीलाई तेरो छ कि? अनि के छ त, आजकल त जडिया पनि आउन छोड्यो गाउँमा, धेरै दिनमा नदेखेको।
जडिया सुध्रियो कि क्या हो?
झिँगो पसेछ हौ।
नाक पनि सानो भएको त। जडिया कहिल्यै नसुध्रिने हो। धेर घुटु घुटु खान्छ।
रक्सी छोड बच्चाले, रक्सी कहाँ छोड? घरमा छोड बाउले खाइदिन्छ, साला भट्टीमा छोड साथीहरूले खाइदिन्छ।
के छ जडिया? ए जडिया,
के गर्दैछस् नागा?
के रे, खुकुरी पनि निस्किँदैन हौ। के भनिस्? तँलाई यही खुकुरीले च्वाट्टा पार्छु अनि थाहा पाउँछस्।
मार्छै।
होइन है बताले, आइज यहाँ बस। रक्सी खाएर कति हिँड्छस्?
यहाँ सूर्यले चाहिँ लास्टै माया गर्छ यार, इन्डिया लास्टै माया गर्छ।
आइज, तँलाई एकै छाक पार्छु यहाँ, बस।
के बस, कहाँबाट ओइरेर आइस?
कहाँबाट?
अनि तेरो के छ?
बिन्दास छ यार,
नागै मर्ने भइस् त पनि।
साथीले छोडेको यार।
ए के गर्छ? मच्छर हौ। तर यसलाई चाहिँ म एकै छाक पार्छु।
त किन तातिएको बिना सिक्की?
अनि यसले बोलाउने के बोलियो, के हो नागा भनेको?
खै त पनि छिपेर गनाउनु पो जस्तो भइसक्यो। बिहे गर्नु पर्छ कि? त्यसो कराएर मात्र हुन्छ
अब बिहे गर्नु त भनेको नि, गाउँमा कोही केटी नै छैनन्, केटीसँग बिहे गर्न मिलेन।
हो र? हो।
हो नि।
सुर्दै सुर्दै
होइन के भाइ, रागे बाउ मरेर क्या अतेर आउँछ?
भाउको त भइहाल्छ नि, अगति बुढा मर्दैन नि, जिउ खान पाइन्छ, यस्तो तिग्रा लाग्छ नि 13 दिन खाँदा।
त्यही त।
त्यहाँ तल चौतारामा नि सुन भाइ, राम्री तरुनी सर्लक्क परेकी बसिरहेछौ।
आमामामा, यो नागा बस्तीमा तरुनी। छिटो हिँड, मैले त तरुनी नदेखेको 7 वर्ष भइसक्यो। कता हो, कता यता हो र?
10 मिनट बसेर हेरेँ मैले,
आइज त के हो?
यो यसलाई पनि लैजाउँ त, यो पनि साथीभाइ हो।
त्यसलाई छोड्दे।
ए मलाई नि लैजा यार।
कहाँ हौ? लगनको बेलामा हगन यसलाई चाहिँ।
आइज आइज, कहाँबाट मरेछ जडिया?
ए उठेन
हिँडिसक्यो होला। खै जडिया खै रागे
यी चौतारामा बसेको थिएँ त अहिलेसम्म।
हो
यी थिए, यी
झाँटै मराले छोड्दै।
जडिया।
झाँटा रहेछ
यो पनि काम छैन अब।
बाउ सहनी केटी आउन नदिने, छोरो झुक्क्याउने।
त्यही त, आजदेखि यसरी नढाँटेस्,
राखे
झुक्याएको होइन,
राम्रो हुँदैन यो।
हामी त हेऱ्यौँ गति पर्यौँ।
अरे के गर्छ?
उल्टो बोकेको छ नि त, भन्छ नि छैन
के गरी बच्छ? आइमाईका सुराले होस होला त।
छैन त।
जा जा, यहाँ त स्वास्नी नि छैन, सम्पत्ति नि छैन।
कहाँबाट हुन्छ त स्वास्नी सम्पत्ति? सम्पत्ति जति सबै रक्सी ढोकेर सकिहालिस्, कहाँबाट बस्छन् स्वास्नी?
तेरो बाउ जस्तो होइन सामुन्ती बुढो सम्पत्ति कुमार राख्नलाई। के भन्छ?
नि तँलाई।
तिमीहरू नागाहरू त यहाँ पो छौ, तिमीहरूलाई त म हर्रो हगैन।
भाग बुढोको भाग भाइ भाग।
म जानिया त के हेर्दैछस्? घरमर
तरुनी देखेर के माइला बा?
ल तैँले यो नागा बस्तीमा के को तरुनी?
तिम्रै छोराले देखेको र के कुरा गर्छु?
हेर म त नै गाउँमा कोही तरुनी पनि छैनन् र आउन पनि पाउँदैनन्। आजभन्दा 10 वर्ष अगाडि छैन बिहे गरेर ल्याउँदा पनि गाउँमा पहिलो गएको बिर्सिस। जनिया म चाहिँ घर लागेँ, तँ पनि मर।
जा जा, तपाईँलाई त स्वास्नी नै छोडी सबैले छोडे।
के कान्छो लागेको छ नि त त्यो डाँडाको जङ्गलमा त।
मलाई त मर, तँ गर्न जाँदैन।
हँ,
आइज न आइज,
कसैले त देख्दैनन् नि।
को छ र यहाँ देख्नु? नागाको गाउँमा को आउँछ?
ल नि त उतै गर्नु त म आउँछु।
नेपालीको सल्लाह मिल्दैन त्यसैमा किन न लजाएको?
बसेरै गर्नुपर्छ, आनन्द भयो।
काउछ लागेर मरियो नि मर।
मलाई त अप्ठ्यारो अप्ठ्यारो ठाउँमा छिरेको। त के कुरा गर्दैछस् अघि बाटामा?
हेर ठिकै,
भन्छु रे,
अब हेर है, अब एउटी बाँकी छ नि पहिला गइहाल्ने मेरो त।
हेरिरहेको छु।
यो नागाको बस्तीमा केटीहरू छैनन्,
यो त तेरो आफ्नो तारिफ कि बेजेत?
त्यत्तिकै मरिने भयो नि तिखे। अब के यो गाउँमा केटी चाहिँ आउनु नहुने हो त?
अब रहर त मलाई नि कहाँ नलाग्या हो र, अब उमेर बित्दै छ, घरजम गरौँ, अरूका छोराछोरी देखेर मलाई नि यसो लाग्छ नि मन त। अब के गर्नु, माइला बाले भनेका फेरि ती माइला बाको कुरो काट्न नि मिलेन। गाउँका अलिक बुझेका मान्छे, बुढापाका मान्छे हेर, फेरि गाउँमा चाहिँ यो गाउँमा हाम्रो चाहिँ आइमै प्रवेश हुने बित्तिकै गाउँ पुरै समस्यामा पर्छ रे। कहानी पनि छ नि त, 10 वर्ष अगाडि त मतानेले बिहे गर्दा पनि पहिरो गयो अरे। अब तेरो स्वास्नी पहिलो जानुको त्यस्तै त्यस्तै कारण थियो।
यो सामन्ती बुढाको पक्षमा लिएर मसित कुरा नगर, मलाई रिस उठ्छ।
माइला बाको विषयमा नराम्रो कुरो मलाई पच्दैन, मैले भनिदिएको छु।
नपचे के गर्छ? नपचे के गर्छ?
मलाई रिस उठ्न लाग्यो नि भनिदिएको छु। यसरी हान्छु अनि यसरी भाग्छु।
हामी आएको छ झगडा गरेर केही फाइदा छैन। त्यही पनि यो नचाहिने कुरामा के को झगडा? बरु यो गाउँमा कोही हामी प्रवेश गर्ने बित्तिकै गाउँ पुरै समस्या पर्छ। त्यसैले नि यो गाउँमा कोही हामी प्रवेश गर्न पाइँदैन।
जडिया बोलो
बोलो जाडहारा,
तर कहिले काहीँ त यसले राम्रै कुरो गर्छ है।
आफै जाडहारा मातेर हिँडिरहेको छ, यस्तो कुरा के विश्वास गर्नु? है के गर्छ?
होइन, खाँदै रहेछ नखा भन्दै थिएँ।
मूर्खलाई पढ्न बुझायो, पढ्न खराब यार।
कसो कन्डो खराब हेर एकछिन।
1 2 3
त्यसकै खराब, त्यसकै खराब।
हेर केटा हो, अहिले मलाई मुढाएन मात्र, मुढाएको भए ठाउँको ठाउँ हालिदिन्थ्यो तिमीलाई।
ए त जाँदै घर
होइन के गर्छ? अलिकति त पनि जडिया जस्तो नाति सिक्छ हिँड।
अलिकति त हो, भरे बेलुका घरमा।
बाउको खाइ।
मलाई तिमीहरूलाई नागा हो, हरे बिनाको हरिस मलाई त मरिस। छोराको नाममा कलङ्क हो, कुकुर बिनाको कुकुर पढ्ने बेलामा पास खेलेर बस्छ अनि परीक्षामा आलु नराखेर सिधा जान्छ त।
हात्ती पर्ने ठुलो
के भयो नि? माइला बा, माइला बा, माइला बा, माइला बा,
किन कराउँछ यो हाम्रो
यो त मर्नै पर्ने बुढो अहिलेसम्म बाँचिरहेछ।
सही लेखे।
माइला बा, गाउँमा त अनर्थ हुन आँटेछ नि त।
चुप लागेर बस्छ तिमीहरू चाहिँ। रिस बेला बाउकरी छोरा पोख्छु अनि थाहा हुन्छ।
तिमी चुप लागेर बस न।
भन्न के
माइला बा,
के हो?
गाउँमा त अनर्थ हुन लागेछ नि।
के हुन लाग्यो?
गाउँमा त आइमाई आउँदैछन् अरे नि माइला बा।
यो हुन सक्दैन, यो कुराको विरोध गर्नुपर्छ।
ए तिर त्यस्तै हो। मेरो बिहे झ्यानाको मेरो बिहे
यो तिखेको बिहे यसले स्वास्नीले के रामबेडा बेचेर पाल्छ।
यसको चाहिँ होइन बाउ, मेरो चाहिँ बिहे गर्नुपर्छ।
तेरो त लुवाक
केटी चाहिँ होइन, भैँसीले पालिदिन्छु।
भैँसी किन पाल्दैन के गर्नु त बाउ?
दुध खाँदै बस,
दुध खा
दुध खाएर मात्रै हुन्छ।
रागाले दुध खाने भयो अब।
अनि माइला बा, गाउँमा त केटी आयो रहेछ। माइला बा, गाउँमा छिर्नु दिँदै हुँदैन कि बिरामी
हुँदैन होइन, छिरिसके।
तिमी यो गाउँमा कसको अनुमति लिएर आयौ?
म नेपाल सरकारको अनुमतिमा आयोग पास गरेर आएको।
कुन यो संयोग होला।
ए नानी, यो नागाहरूको बस्तीमा आउनु हुँदैन भनेर तिमीलाई थाहा थिएन? कसको अनुमति लिएर आयो?
के नचाहिँदो कुरा गर्दै तपाईँहरू अहिलेको जमानामा पनि?
त्यही त, तिमीहरूको दिमाग कहिले सुध्रिँदैन है। म त सुध्रिसकेँ नि।
स्त्री लम्पट बोल्दैन बोल, केटी देखेर पछि पऱ्यो स्त्री लम्पट।
अङ्ग्रेजीमा एउटा भनाइ छ, if you think negative you will get negative, and if you think positive you will get positive.
नेपालीमा हात नआएर अङ्ग्रेजीमा गाली गर्छ।
तपाईँहरू भ्रममा हुनुहुन्छ। कुनै शास्त्रमा लेखिएको छैन कि आइमाईको कारणले गर्दा गाउँमा समस्या आइपर्छ भनेर।
तिमी हिजो अस्तिको केटाकेटी शास्त्रको कुरा नगर नानी, कुरो कहीँ गाउँ छोडेर गइहाल।
तपाईँ त यो गाउँको अलिक बुढो पाको बुझेको मान्छे होइन, के तपाईँले नि यस्तो कुरा गर्न मिल्छ?
कसरी मिल्दैन?
लुगाएर मिल्नलाई
12 वर्षको तिमीहरूको ढुङ्गा बानी तिमीहरूको बुद्धि कहिले पलाउँदैन है। पह, म तिमीहरूलाई पुलिस लिएर आउँछु।
ओए मलाई सामान नत्र यसलाई हानिदिन्छु म। मलाई सामान।
कुकुर।
माइला बा, माइला बा, तिमी त
कानुनको अगाडि तपाईँहरूको केही चिज चल्नेवाला छैन।
के को अगाडि
कानुनको अगाडि।
होइन माइला बा, पुलिस कस्तो हुन्छ? पुलिस आयो भने तपाईँले आज काँटा देखाइदिनु पर्छ। माइला बा, आज छोड्नु हुँदैन।
काँटा पुलिस चम्चा त सबै देखाउने हो।
कसरी हो माइला बा?
मेरो नाम हो सही गुरु, नजाने बित्तिकै अपराधी मुच्च तुरुरु।
ओइ यो माछा होला के भन्दै
मेरो त घरमा भैँसी दुहुने बेला भयो मरा।
म त लागेँ कुरो लडाउ बाउ होइन, मलाई पनि लान्छ जस्तै त तेरो बाउले हेर्दैन। कस्तो छाती भएको आएको छ। राख्ने आएन भने कुर्मिका पार्छ। मेरो त झन् घरमा भैँसी साँझ बिहान भएको थियो। कस्तो मान्छेहरू छन्, सुन न पुरै कुरो। भैँसी साँझ बिहान भएको थियो, बिहाइसक्यो होला।
म चाहिँ डराउनेवाला छुइनँ।
चाप यिनीहरूलाई के गर्ने?
पक्र सालेलाई।
मलाई
बाबा तिमीहरू पनि लानुहुन्छ, मलाई कति हिंसा गर्ने
बस बस।
बाउलाई त लग्यो, मलाई चाहिँ ढोक्का लागेको थियो।
सचिवजी
नमस्कार नमस्कार।
यहाँ बस्न पुसिँदै बस्ने ठाउँ कता छ? तातो चिसो केही लिउँ कि? ए
हामी त भ्रममा रहेछौँ नि मरा।
ए सबै भ्रममा नि। म त फेरि मेरो एक महिना अगाडि नै चेक खुलेको थियो है मेरो चाहिँ। हेर म यहाँ तिमीहरूको उयसमा लागेर मात्रै हो, लिस्ट अफ टिप्न आएँ। अनि
त्यस्तो कुरा नगर्ने बाबु, अब त हामी पनि सुध्रिनुपर्छ।
सुध्रिनुपर्छ, हामी मात्रै होइन गाउँका सबैलाई सुधार्नुपर्छ हामीले हेर होइन। यो सुध्रेको देख्दा चाहिँ खुसी लाग्यो।
कसले सुधारो छ हौ यसलाई त, जाँडमा राखे खुट्टा नटेकी हिँड्थ्यो।
त्यही त।
सचिवको पछाडि लागेको छ नि त।
मासे बिहे गर्छस्? दाइको गर्नुपर्छ। रागा बिहे गर्छ अनि?
बाख्रा खलास।
गर्ने हो नि अब त बाउलाई पनि जेलमा लगिहालै ढुक्क छ मलाई त।
तर रागे तेरो बाँदर चोपी नखोली चाहिँ बिहे हुँदैन।
यो लुगा खोल्नलाई त के छ र, यसो गरेर खोलिहाल्छ नि।
ठिक छ साथी त सचिवज्यू, अब चाहिँ पो कसो गरौँ?
मलाई नि खुसी लाग्यो तपाईँहरू सुध्रिनु भएको देखेर। अनि आज चाड महिलाहरूको महान चाड तिजको अनि रमाइलो गर्ने चाहिँ होइन र?
रमाइलो
होइन दिखे खुब गीत गाउँथिस् त, गीत गाएन नाचौँ।
नागा बस्तीमा तिज के सम्झिन्थे,
ल नाच्न ठिक पर बल एकछिन कता गएछ?
तिज पो अरे हौ। ए यो त राम्रो गीत गाएको हौ
ए दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
सचिव माग नजान।
ए जापानबाट बहिनी आइन् मागिन् मलाई वाटर, जापानबाट बहिनी आइन् मागिन् मलाई वाटर, नबुझेर दिए मैले काँचो कटार, नबुझेर दिए मैले काँचो कटार। हो यो तिज महिलाहरूको महान चाड हो, सम्झाउनु भयो खुसी लाग्यो हामीलाई।
नागा पनि सुध्रियौँ नि।
सुध्र्यौँ हामी।
मलाई हालेपछि सुध्रिस् अब।
अब त पनि तेरि सब्जी फिर्ताले पूजा गर्छु आउँदिनँ।
अब मेरो पनि बिहे हुन्छ होला
रागेको पाला आएकै छैन।
नागा बिहे गर्नुपर्छ म र अब।
अब
आइना भने त अझै छ नि प्याक।
प्याक तिमीहरू जाँदै गएर फेरि प्याक छ अरे।
होइन के गर्छ?
जाउँ ल अब हामी सुध्रियौँ। सबै नागा बस्तीका यो चाहिँ मान्छेहरू सबै सुध्रिनु पर्यो हेर, नत्र पुलिसले लाठीचार्ज गर्छ सबैलाई।